लगाएर आज हामी मोराङको गौखुरी धाम अनि याकजुङको मजो गुफासम्म जाने सोचमा छौँ र म चाहिँ हाम्रो हाकिम साहबहरूलाई पर्खिरहेको छु कति बेला आउनुहुन्छ है। अनि एकदम म धेरै बेर भयो बसेको, अनि यसो हल्का हेलमेटहरूमा ढुँडी परेछ, पन्जाहरू च्यातिएछ है, गाह्रो छ टोपी नधोएको एक महिना जति भएछ। यो मैले टोपीलाई यसो सुकाएर पर्खेर बसिरहेको छु। उहाँहरू आएपछि हामी यहाँ मोराङ बजारमा केही समय अड्किनेछौँ, त्यस पछाडि हामी गौखुरी धाम हुँदै याकजुङ मजो गुफासम्म जानेछौँ।
त्यो टाइममा त्यहाँ एउटा ठुलो गरा थियो, अनि भलिबल सट्टै खेलाउँथे।
पानी बर्खाको पनि झरेको होइन
अहिले छैन, अहिले त काल त्यो पुरै ऊ जस्तो भयो, कथाए जस्तो ठुलो बेसी थियो।
ल हामी चाहिँ गौखुरी धाम प्रस्थान गर्दैछौँ। बाटो एकदम पुग्न आँट्दा चाहिँ यस्तो छ है। ल गौखुरी धाम चाहिँ गाई भएको ठाउँ चाहिँ यहाँ तल हो भने हामी भक्कारीमा जाँदैछौँ। भक्कारी चाहिँ परपट्टिको एरियामा पर्छ। के छ कान्छो? हामी भक्कारीसम्मको यात्रामा छौँ है सर। भक्कारी कस्तो छ? एकदम यो पारी ढुङ्गामा हो क्या सर, त्यो छ नि हजुर।
कहाँ यो?
पहिला पहिला चाहिँ हामी बिहानै बिहानै 3 बजी नै आएर हामी चाहिँ त्यहाँ छिर्ने गर्थ्यौँ नुहाइधुवाइ गरेर होइन, त्यहाँ पौडी खेलेर।
खुट्टै हो नि हामीले त्यहाँनिर
अहिले चाहिँ अब त्यो जमाना गइसकेछन्।
धनकुटाको पनि त्यो मधुगङ्गामा क्या यस्तै त्यो वडा छ नि त,
सुरुङ सर
ऊ त्यो सिँढीबाट चढ्ने जस्तो छ होइन?
तपाईँहरूको उता त्यो छिन्ताङ छ नि सर, छिन्ताङको के पो त्यो मन्दिर, छिन्ताङ देवी, त्यो पनि डेन्जर ठाउँ रहेछ,
छिन्ताङदेखि त्यो छुट्टै क्या, वरिपरि जङ्गल छ बिचमा।
जङ्गल है सर, कस्तो अचम्म, जङ्गलको बिचमा मन्दिर। ल हामी चाहिँ भक्कारी यहाँ देखाइरहेको छौँ, अब भित्रसम्मै पुग्छौँ। यो भिडियो चाहिँ कन्टिन्यू, कहीँ एडिट नभइकन जाने हो भक्कारीसम्म। हाइड्रोले गर्दा खोलाहरू नि सुकेको अवस्था हो, सानो छ। पहिला पहिला खोला ठुल्ठुलो दिन्थ्यो, ठुलो बग्थ्यो, अहिले त छैन। यहाँ आइपुग्दा पुरा गर्मी भयो त अङ्कल, पुरा गर्मी भयो त अब त।
बत्ती भयो।
भक्कारी यहाँ हो। अब भक्कारी हामी बाहिरबाट एकचोटि हेरौँ। ल भक्कारीमा के छ भाइ? आज कतिजना मान्छे आइसके?
सर
कति मान्छे आइसके?
300-400 जना होला, लगभग 300-400 जना जति,
भाइ कति मान्छेको आज दर्शन भइसक्यो यो भक्कारीमा?
300-400 जना।
300-400 जना। सधैँको भन्दा कम हो कि अलिक के हो अहिले भाइ यसपालि?
यस्तै यस्तै हो।
सधैँ जस्तै हो।
हजुर,
कहाँ टाढोमा कहाँ कहाँको आयो आज दर्शन गर्नु भाइ?
खै त्यो त थाहा भएन फेरि।
हजुर सोधिएन अलिअलि। ल हामी चाहिँ म यहाँभन्दा भित्र छिरिनँ, यहीँबाट दर्शन गर्छु ल गुरु। ल यहाँ अब चटसँगले माघे सङ्क्रान्तिको अवसरमा हाम्रो भक्कारी दर्शन गरेर म यहाँ सर्लक्क फर्किन चाहन्छु। हुन्छ ल भाइ, ल।
हुन्छ, चाहनुपर्छ भने मात्रै झर्छ, हामीले झार्न चाहनुपर्छ हाम्रो।
गाई कहाँ छ भन्दाखेरि चाहिँ यो गुफाभित्र छ। यहाँबाट हामी छिर्ने ठाउँ चाहिँ यस्तो छ।
फोटो हान्नु त।
ल प्रसिद्ध गौखुरी धाम प्रवेशद्वार भनेर लेखेको ठाउँ छ यहाँ भने ढोका यता सट्ट छिर्ने सट्ट जाने।
आउनु है।
ल घन्टी गाइज, ल फोटो हानौँ गाइज।
गौखुरी धाम।
ल
कतिमा पर्छ?
छिर्नु लाइट छैन त अनि भित्र
लाइट बाल्नु त।
लाइट बल्दैन भाइ।
अनि त्यो त क्यामेरा के कुरा
के कुरा गर्छ हौ केटाहरू, अड्किन्छ है भाइ।
कोही छ नि तल?
ओए
लु हिँड्नु नि त, हिँड्नु सर, एकचोटि हेरेर आउनु।
आउनु जाउँ सर, म लाइट।
जुत्ता खुस्याउन अब यस्तो फर्के जस्तो लागेको छ मलाई।
धाम प्रवेश गर्दैछौँ। धाम जानको लागि हामी एकदम हाम्रो
मैले यहाँ सबै मान्छे मात्रै छिर्छ भन्ने छ, भुँडी चाहिँ ठुलो छ क्या।
दिपेन अङ्कल अगाडि हुनुहुन्छ, बिस्तारै जाने हो, लाइट बालेर चट्टसँगले।
पेट अलिक सानो बनाऊ है सर, पेट त फुलेको थियो अलिअलि ठुलो।
ल
तल चाहिँ फराकिलै छ।
तल त पोखरी जस्तो छ नि।
सधैँ चाहिँ निकै मान्छे आउँथ्यो, अहिले त मान्छे सुनसान।
सबैभन्दा अप्ठ्यारो चाहिँ यही हो
यही हो सर,
ल
रहेछ
के छैन
तल पहिला यतापट्टि राख्नु, तल भुइँमा।
हाम्रो।
पहिला पहिला सुलेत्तै छिरिन्थ्यो, अहिले त यो भुँडी कोल्टाउँदा कोल्टाउँदा पनि छिर्न गाह्रो छ।
तल देखाउनु ल।
तर यतापट्टि बिस्तारै
हो त्यतापट्टि यता गरेर भुँडी सानो बनाउने, यहाँ पुगेर ठ्याक्कै यहाँनिर ठ्याक्क भुँडी घटाउनुहोस् अलिक, भुँडी अलिक
भोलि
ल ल ल छिर्नु बिस्तारै।
तल तल गर्दा नि चेपेन है, धर्माती हुनुहुन्न छ तपाईँको।
भेटेन।
धर्म ढोका को सर, यस्तो छैन भुँडी
तरिका पुग्यो होला। त्यो माथि चाहिँ यसो ल यहाँ बत्ती मारेछ नि, त्यत्रो गर्नु,
छैन बत्ती अङ्कल।
यहाँ बत्ती रहेनछ नि त होइन, यही मात्र रहेछ। अप्ठ्यारो
ल
गाइडहरू फाइनली हामी
फाइनल्ली म चाहिँ अड्किन्छु कि क्या हो भाइ, जस्तो म पनि छिर्दैछु है। ल गुफा छिरिसकेँ म, गौखुरी धामको गुफा।
गाईको आकार होला
गाईको आकार यहाँ देखिन्छ। हामी छिर्दाखेरि चाहिँ पुजारी अङ्कलहरू हुनुहुन्न? हुनुहुन्न?
पुजारी हामी नै हो आफै।
ल हामी आफै पुजारी।
गौखुरी धाम, गौखुरी किन रहनु गएको? गौ भनेको गौमाता आकृति भएको कारणले चाहिँ गौखुरी धाम गौमाता।
गाईको जस्तो आकृति। तपाईँको त मुखबाट पुरा बाफ निस्किँदैछ त।
मेरो होइन सब मेरो पनि आएको छ।
सक्ने यता तल छ नि त हौ, धुवा आउँदैछ
चिसो भएर के रहेछ यो?
भित्र चिसो
तलको धुवा हौ,
होइन हाम्रो नै आइरहेछ होला मुखबाट
ए आउँदो रहेछ।
अक्सिजन।
ठ्याक्कै छ त गाई नै जस्तो।
हेर्नु त लु अङ्कल।
हेर्नु त एकचोटि यो थोरै फेस हेर्नु न, यो ट्याक्क कान आँखा होइन, यो ठुलो
अलिकति अगाडि।
म गौखुरीको गुफाबाट बाहिर निस्किँदैछु सट्टसँगले यस्तरी हामी बाहिर निस्क्यौँ।
यहाँ सकेर भकारी उता गउने हामी त्यहाँ भकारी हेऱ्यो यतै निस्किने भन्ने कुरो होइन।
अब हामी उता गयौँ न, जाउँ सर।
क्यामेरा छिरेको नि बोक्नु न। ल ठिक, प्रवेश गरेर हामी निस्किँदैछौँ है गौखुरी धामले।
प्रवेश गरेर निस्किरहेको अवस्था। ल है त, ल त्यस्तै छ, बिस्तारै आउनु सर।
ल ल ठिक छ।
ए जानुभन्दा आउनु सजिलो हो त सर।
हजुर ठुलो बुढी हुने त गाह्रै छ, मेरो त
भित्रको अनुभव कस्तो भयो सर तपाईँलाई?
एकदम ठिकै रहेछ, त्यस्तो अप्ठ्यारो छैन।
सानो छ छैन।
खासै पाप गरिएको रहेनछ कि जस्तो लागिरहेको छ।
जान आउन ल आनन्दले आयो होइन सर?
आउनु पो झन् मजा भयो जानुभन्दा।
ल
जान चाहिँ कस्तो कस्तो जस्तो भयो।
लु यता आउनु न, जानु छिटो। तपाईँहरूले पर्खिँदा पर्खिँदा यहाँ बसिरहेको छौँ।
खाना खाइयो भनेर गइएन।
ए ल यतिको चाहिँ
केही हुँदैन।
गीत मोबाइल नबोल्ने कुरो भएन होइन बेसी।
हजुर
त्यता हो। लु जाउँ अब सुन्तला खाने बिदा।
यहाँ चाहिँ अलि अप्ठ्यारो छ।
छिर्न सक्नुहुन्छ बोजू? भित्र
त्यहीँबाट बोजूले
जान सक्नुहुन्न होला, अप्ठ्यारो हुन्छ, नजानु बोजू, भित्र जान सकिँदैन।
यहाँ अप्ठ्यारो छ।
अँ अँध्यारो, भित्र कोही मान्छे छैनन्, हामी पनि अनि फर्केको। यहीँ बाहिरबाट दर्शन गरौँ न।
अँधेरो छ।
हामीले सक्छौँ त अनि।
उहाँ बुढी मान्छे हुनुहुन्छ नि त कान्छा।
हामीले बुढी मान्छे।
यो त कुन निम्बु अरे?
खापुङ कि सम्बाम्फे?
हाबुङ ए लिम्बू।
कुन लिम्बू?
खोपडा।
बाउको नाम?
कदम। कदम।
भनेन कान्छोले।
आइजा कदम।
कञ्चन।
दोकानै उठ्नु लागे।
ल, यसपालिको माघेनी मेला माघेनी धाम दर्शन यस्तै भयो होइन सर? चटक्कसँगले।
आज दर्शन गर्यो। यहाँबाट सुन्तलाको बोक्रा मात्रै देख्यो।
दिल कुमार खापुङ। पछिबाट म भाषण गर्न सक्नेछु। यो अलावा म सोचेको भन्दैन, मेरो दिमाग छ। बसेर बजान।
कति आएको?
हजुर, अघि भर्खर आएको हामी मम्मीहरू अनि
को को आएको तिमीहरू? खै ए त्यहाँ भिडियो खिचेको।
गर्दैछ क्या।
नाच्नु रे मेरो ऊ प्रकाश दानी नचान खोइ ऊ चस्मावाला दाइलाई हो।
उत्तर दिनुपर्छ एकचोटि। तपाईँ देखिनुहुन्छ त्यसमा? तपाईँ देखिनुहुन्छ? म त एकैछिन देखिनँ। होइन, तपाईँलाई देखाउँछु, गर्दैन है, गर्नु न,
म यतिको देखिहाल्छु नि।
देख्नुहुन्छ? ए हो, हुन्छ, होइन, आफ्नै सेभ गर्नुहोस्, किनभने यो सम्झना हुन्छ। मैले
कहाँबाट आउनुको तपाईँ?
यहीँ मान्छे पनि छ दिपुङबाट।
लोकल हो यहीँको? कहाँनिर हो घर? ए ल ल, हामी भर्खर दर्शन गरेर आएको।
लास्टमा होइन एन्डिङ गर्नेहरूलाई लु।
हजुर ल हाम्रो ल
यो बोकम त एक पोका लैजाउँ न, यहाँसम्म आएर नि 2100 रुपियाँ खर्च न।
गौखुरीको यो सुन्तला। ल अब हामी इप्रुङ झर्ना जानेछौँ। कान्छो के गरेको हो है? ओ कान्छो, इप्रुङ झर्नामा हामी जाँदैछौँ। यो चाहिँ मेन्छ्याम गाउँपालिका कति नम्बर, 1 नम्बर वार्डमा पर्छ होला सायद,
एक र मेन्सन 5
5 को सिमाना हो अङ्कल यो।
त्यहाँनिर पुल हो
ल हामी कुदिरहेछौँ है। धाम चाहिँ यता माथि हो, झर्ना यता मान्छेहरूलाई यसो घुम्नको
पुल
दुइटै मेन्सन
लागि रमाइलो ठाउँ
होइन, त्यहाँ र यहाँ किन बनाएको दुइटा पुल?
1 1 5 होइन, त्यो उतापट्टिको बस्तीलाई यतापट्टिकोलाई
यो।
यस्तो बाटो खन्दा हुँदैन त
हुँदैन त्यसो, किन पहुँच पुग्यो नि त त्यहाँ, बुझ्नु भएन।
ल यहाँ तर धाम पनि बनाइदिएको रहेछ तल, हेर्नु त।
निकै हाइटमा परेको छ मैले हाम्रो भन्दा हाइटमा छ।
त्यो ल बिस्तारै जाउँ। इप्रुङ झर्ना पुग्न कति टाढा छ हौ। ल अघि बढ्न चाहन्छौँ,
ओके।
भिडियो खिच्दै। झर्ना पुग्नुभयो आन्टी?
ए बाबा।
ओ हो, सबै हाम्रा केटाहरू हुन्, हाम्रा केटाहरू ट्यालेन्ट छ नि त।
मैलो
ल झर्ना चाहिँ झट्ट गइदिउँ हामी। हेलो भाइ, के छ?
Hello hello.
ठिक छ? यहाँ पनि बाटो अप्ठ्यारो छ के हो। ल तल यहाँ पनि रहेछ नि त पूजा गर्ने ठाउँ।
हुन्छ
ल
ल हामी के झर्ना अरे हो?
उत्रिउँ झर्ना।
इप्रुङ झर्ना।
ए
भोलि के भन्छ?
उफ्र्यौँ कि के?
के भन्छ?
अब अवलोकन
उफ्रिङ झर्नालाई
ओ ल पुरा पहरै पहरा हो वारिपारि। हेर्नु त यो चाहिँ हो नि त। ला कस्तो भिडमा छ क्या त्यहाँ पूजा गर्ने ठाउँ पनि। यहाँ पनि कस्तो डेन्जर छ ठाउँ। ल यहाँ पनि रहेछ यस्तो
होइन ठुलै न ठुलो।
पानी ठुलो रहेछ त हौ नि। पोहोर पनि हामी यहाँ आएको, यसपालि पनि आएर इप्रुङ झर्नालाई हेर्नेछौँ। ल बिस्तारै ओर्लिनु पऱ्यो,
ल इप्रुङ झर्ना खै नाम छैन त, हजुर
यहाँ चाहिँ बिस्तारो है।
बिस्तारै है यहाँ चाहिँ।
यहाँ त ढाकेला जस्तो छ त हौ।
अलि छोरछोरै है मान्छे।
यहाँ भात त छ नि बुढा।
शीतल हुँदो रहेछ है। ल फाइनली इप्रुङ झर्ना हामी आइपुगिसक्यौँ।
राम्रै झर्ना रहेछ।
ल
भिडियो गर्नुहुन्छ है।
हेलो हेलो जी।
मजाले नाच्छ नाच्छ त नाचिहाल्छु।
ल ल ठिक छ दी, ठिक छ।
अघिको जस्तो मादल भएको भए होइन, एकखेप चाहिँ दिनु मन लागिरहेको थियो।
ल ल आउनु, स्वागत छ इप्रुङ झर्नामा, स्वागत छ।
Welcome.
Photo photo.
बिस्तारै यता। ल पानी मिठो छ भाइ हो।
अलि अगाडि आउनु, अलि अगाडि आउनु। अरू पनि आयो, आयो अरूको पनि।
अरू नै आउनु आन्टी, आउनु।
अनि अघि त्यसै पनि ठिकै होइन र?
झर्नामा फोटो खिचिरहेको छौँ सर, पालै पालो सर्लक्कसँगले। ए ल सुन्तला खाऊँ, सुन्तला खाऊँ।
जय होस्, हामी सबैको
ल सबैको जय होस्।
यहाँबाट छिर्ने, यहाँबाट उता छिर्ने,
हजुर सुरुङ हामीलाई अब दुलो चाहिँ अलि देख्नै भएन, हामी गुफा भनेर छिर्दिन्छौँ।
यहाँबाट छिर्ने दिपेन्द्र, यहाँबाट छिर्ने उता।
ल इप्रुङको छोटो भिडियो, लामो भिडियो युट्युबमा, छोटो भिडियो यसो। ल